नेकपा एमाले यो बिचमा चाहिँ कमी कमजोरी गरेको रहेछ। हाम्रो नेतृत्वले युवा जेनेरेसनमाथि दबाब दिन चाहिँ कमी कमजोरी गरेकै रहेछ, निर्देशन दिएकै रहेछ। अन्तरिम सरकारले निवर्तमान सरकारको रवैयाको कारण, निवर्तमान सरकारको आदेशको कारण भएको हत्या हो भने निवर्तमान सरकारका प्रमुखलाई एरेस्ट गर्नुपर्छ। कमी कमजोरी हामीभित्र छ, तर हामी त्यो कमी कमजोरीबाट सचिएर पुनः फेरि जनता कहाँ जानेछौँ र जनताका एजेन्डा बोक्नेछौँ, जेनजीको एजेन्डा बोक्नेछौँ र जेनजीको एजेन्डालाई स्थापित गर्नेछौँ, स्थापित गर्नेछौँ।
स्वीकार छ त सर? स्वीकार छ नि त जनताले? एमालेलाई अब स्वीकार छ, विश्वास छ यहाँलाई?
होइन, जनताले जसलाई स्वीकार छ, हामी त्यही लोकतन्त्रको निम्ति लडेर आएका हौँ नि त। राजाले प्रतिबन्ध लगाउँदा पनि हामी त्यही लोकतन्त्रको निम्ति लडेर आएको।
आज लोकतन्त्र खोज्ने, आज लोकतन्त्र र वाक स्वतन्त्रतालाई खोज्ने सबैभन्दा अग्रणी भूमिकामा नेकपा एमाले भूमिका खेल्यो सर।
त्यसो भए होइन, एकदम यो बिल्कुल बेठिक कुरा हो, बेठिक कुरा हो।
वाक स्वतन्त्रतालाई खोज्ने काम गर्यो,
यो मिसकम्युनिकेसन कहाँबाट भयो, यो खोज्न जरुरी छ। यो प्रधानमन्त्री लेभलबाट भएछ भने नि कठघरामा उभिनुपर्छ, त्यो गृहमन्त्री लेभलबाट भएछ भने नि कठघरामा उभिनुपर्छ। र प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि आदेश अवज्ञा गर्ने ती राष्ट्रसेवक भन्ने सेना पुलिसबाट भएको छ भने तिनलाई पनि कठघरामा उभ्याउनुपर्छ। यसको पक्षमा नेकपा एमाले उभिनेछ। जेनजीको आन्दोलनको जगमा बनेको सरकारले र त्यस निष्पक्ष छानबिन गरोस् भन्ने माग राख्न चाहन्छु।
तयार छ एमाले, तयार छ सर।
यसमा किन तयार छैन?
भोलि केपी ओली दोषी भयो भने उनलाई कारवाही हुनपर्छ भन्न तयार छ?
एमाले होइन, पहिला देश जोग्नु पर्यो। होइन सर, पहिला देश जोगिनु पर्यो, आम नागरिक जोगिनु पर्यो, त्यसपछि नेकपा एमाले जोगिन्छ, त्यसपछि नेपाली काङ्ग्रेस जोगिन्छ, त्यसपछि नेकपा माओवादी जोगिन्छ। फ्रस्ट्रेसन आउँदै गर्दाखेरि ग्लोबल राजनीतिकले चाहिँ त्यो फ्रस्ट्रेसन भित्रबाट खेलेर र हाम्रो राष्ट्रिय सम्पत्तिमाथि धुलो उडायो भन्ने कुरामा हामी बुझ्नुपर्छ। तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ।
होइन,
अब मैले केही बताउन चाहन्छु तपाईँलाई
बाहिरी शक्तिहरूले खेले भनेर नेकपा एमाले विशेष गरी युवा सङ्घले निकै पटक भनिराखेको छ। को त त्यो बाहिरी शक्ति भनेको? त्यहाँ मर्ने ती 72 जना बाहिरी शक्ति थिए कि विदेशी नागरिक थिए कि, अथवा त्यहाँनिर गोली हान्ने जसलाई प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अवस्थाका गृहमन्त्रीले नै सायद आदेश दिएर गोली चलाए, उनीहरू विदेशी शक्ति थिए?
एकदमै।
को त सर विदेशी शक्ति भनेको?
अब एकदमै तपाईँले राइट क्वेसन गर्नुभएको छ, एकदम होइन
कसले चलाए? अथवा केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल बन्द गर्नुपर्छ, जनतालाई बोल्न दिन हुन्न भन्ने अरू कुनै विदेशी शक्तिको दबाब थियो?
होइन, तपाईँले राइट क्वेसन।
को हो त विदेशी शक्ति? यहाँले स्पष्ट बनाइदिनुहोस्।
जेनजी पुस्ताको मागलाई यदि हाम्रो नेतृत्वले चाहिँ त्यसलाई स्वीकारेन भने पनि हामी न्यू जेनजी जेनेरेसनबाट अलिकति अफ छौँ, त्यसले बोकेर जानेछ र हाम्रो नेतृत्वलाई हामी सुधार्नेछौँ र यो मुलुक हामीले बनाउनेछौँ। बानेश्वरको आन्दोलनमा सुटरहरूले छत छतबाट गोली हानेका छन् भन्ने कुरा तपाईँहरूकै मिडियाहरूले क्याच गरेको छ भन्ने कुरा मैले सुन्न आएको छु, तर तपाईँहरूले त्यो कुरालाई उजागर गर्नुपर्छ। हेर्नुहोस्, यो हाम्रो राष्ट्रको रोग हो। भन्दा ती सुटरहरू को हुन् जो हाम्रो राष्ट्रिय सम्पत्तिमाथि चाहिँ धुलो उडाउने छन्, ती को हुन् हामीले खोज्नुपर्छ।
त्यही त, त्यो हामीले पनि सोधेको चाहिँ त्यही हो सर।
हेर्नुहोस्, हामीले खोज्नुपर्छ।
त्यो छत छतमा राखेर सुट गर्न लाउने ती प्रधानमन्त्री कहाँ छन्?
हो, त्यो देखिन्छ त, त्यो देखिन्छ त।
उनी आएर जनताको बिचमा आएर जवाब दिने कि नदिने? जबकि प्रहरीले कुनै पनि आन्दोलनकारीलाई नियन्त्रणको निम्ति पानीको फोहोरा प्रयोग गर्छ, टियर ग्यास प्रयोग गर्छ, रबर बुलेट प्रयोग गर्छ। यदि गोली चलाउनु पर्ने अवस्था आयो भने घुँडाभन्दा मुनि प्रयोग गर्न पर्छ भन्ने कानुन छ। तथापि छाती र टाउको ताकेर हान्न लगाउने ती मानिसहरू को थिए? ती युवालाई हान्ने को थिए र तिनलाई हान्न आदेश दिने ती प्रधानमन्त्री आज कुन दुलोमा लुकेर बसेका छन्? जनताको बिचमा आएर जवाफ दिन पर्दैन?
एउटा इतिहासले कमरेड केपी ओलीले गर्नुभएको योगदान, नेपालको राजनीतिमा गर्नुभएको योगदान हामीले पढ्न पाउँछौँ।
केही पनि योगदान गर्नु भएन उहाँले, के योगदान गर्नुभयो र जनताले सोध्दैछन्।
मैले यति राख्दैछु, अहिले यहाँभन्दा बढी राख्दिनँ। केपी शर्मा ओलीको विकल्पमा अहिले यतिखेरको निम्ति कोही छैन होला, तर विधान हामी महाधिवेशन गर्दै गर्दा उहाँको विकल्पमा कोही तयार हुन सक्छ,
जसले केपी ओलीको विकल्पहरू बन्ने कोसिस गर्छ नि, तिनी भीम रावल बन्दो रहेछन् क्या। न पार्टीभित्र अटाउँछन् उनलाई अपमानजनक ढङ्गबाट, लात्ताले हान्न ढोकाबाट मात्र होइन, घरबाट पनि पल्लो भित्तासम्म पुर्याउने काम हुँदो रहेछ।
त्यस्तो हुँदैन।
त्यो उनीहरूले पनि कतै केपी ओलीको विकल्प बन्न डराएका हुन् कि?
जेनजी जेनेरेसनले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्था अब आउने 6 महिनाको चुनाव के तोकेको छ यो सरकारले? यो सरकारले तोकेको जेनजी जेनेरेसनको मुद्दाको सरकार होइन, यो केही जगमा टेकेको हो नि। त्यसो भए अब नेपालको संविधानलाई संशोधन नगरिकन चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्थामा हामी जान सक्दैनौँ। नेपालको संविधानको चाहिँ संशोधन त्यो संसदले मात्र गर्न सक्छ, होइन? त्यसो हुँदा आज हामीले जुन खालको विरोधाभास कुराहरू गरिरहेका छौँ, जेनजी जेनेरेसनको मुद्दालाई अपहरण गर्न खोजिरहेका छौँ, यो सरकारले अपहरण गर्यो भन्छु म त। संसद विघटन गरेर यो सरकारले जेनजी जेनेरेसनको मुद्दालाई चाहिँ अपहरण गरेको छ।
आज त्यो कुरामा चुकिएको छ यो नेतृत्व, यो सरकार चुकेको छ।
नेकपा एमाले यो किसिमको आवाज उठाउने नैतिक धरातल राख्छ?
होइन होइन, तपाईँ आज नैतिक कसको भन्ने कुरा होइन नि, यो आन्दोलन हरेक आन्दोलनले नयाँ चिज बोकेर आएको हुन्छ नि त।
मेरो प्रश्न, यो त जनताको सुन्नुहोस् न नवराजजी, जनता म तपाईँलाई स्पष्ट बनाउँछु, बिना कारण दुई दुई पटक उनले संसद विघटन गरेका होइनन्।
मैले यो आन्दोलनको उद्देश्य कुरिरहेको छु, नेकपा एमालेको मात्र होइन।
आज त्यति बेला संसद विघटन बिना कारण गर्दै गर्दाखेरि बचाउ गर्ने, यो चाहिँ ठिक छ, वैधानिक छ भनेर रोइकराई गर्ने नेकपा एमाले अहिलेको अवस्थामा ती दशौं लाख जनताहरू सडकमा आएर गरेको मागलाई सम्बोधन गर्दै गर्दा यो चाहिँ असंवैधानिक भयो, यो चाहिँ अन्यायिक भयो, गैरन्यायिक भयो भन्ने नैतिक धरातल चाहिँ के बोक्छ?
अब एकदमै जेनजीको माग चाहिँ संसदीय चुनाव थियो, थिएन नि त। त्यसो हुँदा यो सरकारले संसदीय चुनाव गराउने कुनै म्यान्डेट छैन। म तपाईँको मिडिया मार्फत बताउन चाहन्छु, यो सरकार होइन, यो बिल्कुल बेठिक कुरा हो।
जनताले दिएको म्यान्डेटै निर्वाचन गर्नको लागि हो।
तपाईँले बेठिक प्रश्न गरिरहनु भएको छ। जेनजीको माग, जेनजीले गरेको आन्दोलन संसदीय व्यवस्थाको निम्ति होइन। जेनजीको माग प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको निम्ति हो। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको निम्ति जानको निम्ति नेपालको संविधान संशोधन गर्नुपर्छ। नेपालको संविधान संशोधन गर्न संसद चाहिन्छ। संसद नभएको अवस्थामा नेपालको संविधान संशोधन गर्न सकिँदैन। के नेपालको संविधान कोल्याप्स गर्न खोजिएको हो कि नेपाल राष्ट्र कोल्याप्स गर्न खोजिएको हो?
त्यसै गरी पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति यति बेला नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी सदस्य नवराज दाहाल हुनुहुन्छ। दाहाल, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यति बेला केही दिन अगाडिदेखि विशेष गरी भाद्र 23 र 24 गते काठमाडौँमा एउटा अघोषित अपत्यारिलो आन्दोलन भयो जेनजी पुस्ताहरूको। त्यसले गर्दै गर्दा देशैभरि ठुलो किसिमको एउटा कोलाहल मचियो, ठुलो किसिमको त्राहिमाम मचियो। यसले एमालेलाई के कस्तो असर पार्यो, एमाले काठमाडौँ कमिटीलाई के कस्तो असर पार्यो, यहाँको मुखबाट अलिकति सुनाउँ न।
अब सर्वप्रथम त 23 र 24 गते जुन जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु, हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन सपना देख्नुभएको थियो, जेनजी पुस्ताले नेपाल सुशासन र भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त देश र चाहिँ जसरी नेपाल राजनीतिक अस्थिरताको खेलमा फसेको थियो त्यसबाट कसरी मुक्त गर्न सकिन्छ भनेर एउटा प्रत्यक्ष निर्वाचित कार्यकालीन व्यवस्था नेपालमा आउनुपर्छ भन्ने जुन उद्देश्यका साथ उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्ने उद्देश्य थियो। यद्यपि त्यो आन्दोलनलाई धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू हाबी भयो र त्यो आन्दोलन विध्वंसको शिकार बन्न पुग्यो। तर पनि त्यो जुन सपना देख्नुभएका ती जेनजी जेनेरेसनहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस घडीमा, दुखद घडीमा म समस्त परिवारहरू जनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। र यस क्षति नेकपा एमालेलाई मात्र नभएर जेनजी जेनेरेसनले उठाएको जुन माग छ त्यसलाई हामीले सम्बोधन गर्न सक्यौँ भने त एउटा निष्कर्षमा पुगिएला, एउटा उपलब्धि होला। तर मैले पछिल्लो समयमा जसरी सरकार गठनदेखि लिएर पछिल्लो समयको रवैया, देशी विदेशीहरूको चलखेललाई हेर्दाखेरि जेनजी जेनेरेसनको आन्दोलन तुइन्छ कि भन्ने मलाई चाहिँ पीडाबोध व्यक्त भएको छ। त्यसो हुँदाखेरि यसको क्षति समग्र नेकपा एमालेलाई मात्र नभएर समग्र मुलुकलाई भएको छ। समग्र मुलुकलाई हुँदा नेकपा एमाले पनि त्यसबाट अछुतो रहन सकेन।
जस्तो कि नवराजजी, अब तपाईँ नेकपा एमालेको काठमाडौँ कमिटी सदस्य हुनुहुन्छ। यो आन्दोलनको मुख्य टार्गेट र जनताको आक्रोश नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि देखियो। प्रत्यक्ष रूपले हेर्ने हो भने उहाँलाई सेनाले कसै गरी उहाँको ज्यान बचायो, बच्यो। थुप्रै नेताहरू जनताको आक्रोशमा परे, कुटपिट भयो, कतिको ज्यानै जाने जोखिम पनि रह्यो। यसलाई चाहिँ नेकपा एमाले यहाँ जस्तो काठमाडौँ जिल्ला कमिटीको जिम्मेवार सदस्य हुनुहुन्छ, हामीबाट हाम्रो पार्टीको नेतृत्वबाट गल्ती भएछ, हामीले आत्मआलोचना गर्नुपर्छ, सुध्रिन पर्छ भन्ने किसिमको समीक्षा भएको छ कि छैन यो 23 र 24 गतेको आन्दोलन, यो विध्वंसभन्दा पश्चात, अथवा यो चाहिँ घुसपेटै हो भन्ने ढङ्गबाट निष्कर्षमा छ, के छ यसमा?
स्वाभाविक हिसाबले जेनजी जेनेरेसनले जुन माग उठाउनु भएको थियो त्यो नेकपा एमालेलाई मात्र केन्द्रित गरेर थिएन। हामीले यो भाष्य चाहिँ के क्रिएट गरिरहेका छौँ भने नेकपा एमालेको विरुद्धमा थियो आन्दोलन भन्ने चाहिँ क्रिएट गरिरहेका छौँ।
यो मुलुकको नेतृत्व नेकपा एमाले गरेको अवसरमा भएको यो आन्दोलन भएको कारणले नेकपा एमालेको विरुद्धमा हो कि भन्ने जुन बुझाइ छ, तर जेनजी
जनताले त केपी चोर देश छोडको नारा नै लगाएछ र हाम्रै यिनै हातका क्यामेराहरूले खिच्यौँ हामीले।
जेनेरेसनको होइन, नेकपा एमालेको अध्यक्ष यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, स्वाभाविक हिसाबले त्यो नारा चाहिँ घन्किन पुग्यो, तर नेकपा एमालेको विरुद्धमा थिएन, यो राज्यमा भएको व्यथितिको विरुद्धमा थियो जेनजी जेनेरेसनको आन्दोलन। तर त्यो जेनजी जेनेरेसनको आन्दोलनलाई विभिन्न स्वार्थ समूहहरूले हाइज्याक गरे। त्यसो हुँदाखेरि त्यो हाइज्याक गर्नेहरूप्रति नेकपा एमाले समीक्षा गर्न चाहँदैन, त्यो हाइज्याक गर्नेहरूप्रति नेकपा एमाले सहानुभूति प्रकट गर्न सक्दैन।
सुरुवाती चरणमा हजुर।
तर मैले यहाँ जोड्न चाहेको, तर जुन सपना बोकेर नेकपा एमाले जुन समाज परिवर्तनको सपना बोकेर चाहिँ सडकमा उत्रिएका जेनजी जेनेरेसनका युवाहरूप्रति हार्दिक नतमस्तक छ। हामी उहाँहरूको मागप्रति हार्दिक नतमस्तक छौँ। उहाँहरूले जुन माग उठाउनु भएको छ, आजको सरकारले त्यो माग पुरा गर्न नसक्ला, तर नेकपा एमाले त्यो मागमा समर्पित हुनुपर्छ र त्यो मागमा लाग्नुपर्छ भन्ने कुरा लागेको छ र लाग्छ भन्ने कुरा तपाईँको मिडिया मार्फत बताउन चाहन्छु।
ओके, म शहीदहरूको कुरामा एकछिनपछि आउँछु सर। जस्तो कि हजुरले भन्नुभयो यो एमाले लक्षित आन्दोलन थिएन भन्नुभयो, जनताको आक्रोशलाई भड्काउने र जनतालाई एउटा पीडा दिने एउटा तानाशाहको रूपमा जसरी केपी ओली उदाए नि पछिल्लो समय, जसको फलस्वरूप आज 70 भन्दा बढी युवाहरू मारिए, देशका 200 वर्षभन्दा पुरानो ऐतिहासिक धरोहरहरू जलाइए, थुप्रै सरकारी सम्पत्तिमा क्षति पुग्यो। यसको आत्मआलोचना एमाले गर्नुपर्छ अथवा पर्दैन? त्यसको जसरी सामाजिक सञ्जाल बन्द भइसके पश्चात मनमा रहेका सरकारप्रतिको, सरकारको नेतृत्वप्रतिको वितृष्णा जसरी विस्फोट भयो नि, त्यसको आत्मआलोचना एमाले गर्छ कि गर्दैन सर? यहाँले स्पष्ट भनिदिनु पर्यो।
होइन, स्वाभाविक हिसाबले यसको नेतृत्व, सरकारको नेतृत्व नेकपा एमाले गरेको कारणले गर्दा जुन खालको 23 गतेको घटना घट्यो, त्यो घटना कसरी घट्यो त एउटा छानबिन अब सरकारले गर्ला। मलाई जहाँसम्म लाग्छ
केपी ओलीले टाउको ताके ताके गोली हान्न लगायो, तत्पश्चात जनता भड्किए सर।
प्रधानमन्त्रीले एकदमै राइट, तपाईँले राइट क्वेसन गर्नुभएको छ। प्रधानमन्त्रीले पुलिस परिचालन गर्दैनन्, पुलिस परिचालन गर्ने गृह मन्त्रालयले गर्छ।
गृहमन्त्रीले राजीनामा दिइसकेका थिए।
गृह मन्त्रालयले राजीनामा दिएको बेलुका हो, त्यो घटना भएको दिउँसो हो। त्यसकारण गृहमन्त्रीले, मैले यो आरोप लगाउँदै छैन कि गृहमन्त्रीले चाहिँ आन्दोलनकारीहरू अथवा त्यो स्वतन्त्र ढङ्गबाट आफ्ना आवाजहरू बुलन्द गरिरहेका युवा पङ्क्तिमाथि ताकी ताकी गोली हान भनेन होला, मलाई जहाँसम्म भन्नु भएन होला, मलाई जहाँसम्म लाग्छ। तर यो मिसकम्युनिकेसन कहाँबाट भयो यो खोज्न जरुरी छ। यो प्रधानमन्त्री लेभलबाट भएछ भने नि कठघरामा उभिनुपर्छ, त्यो गृहमन्त्री लेभलबाट भएछ भने नि कठघरामा उभिनुपर्छ। र प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि आदेश अवज्ञा गर्ने ती राष्ट्रसेवक भन्ने सेना पुलिसबाट भएको छ भने तिनलाई पनि कठघरामा उभ्याउनुपर्छ। यसको पक्षमा नेकपा एमाले उभिनेछ। त्यसो हुँदा नेकपा एमाले यो बिचमा चाहिँ कमी कमजोरी गरेको रहेछ, हाम्रो नेतृत्वले युवा जेनेरेसनमाथि दबाब दिन चाहिँ कमी कमजोरी गरेकै रहेछ, निर्देशन दिएकै रहेछ भने स्वाभाविक हिसाबले हाम्रो नेतृत्वलाई हामी खबरदारी गर्नेछौँ। र उहाँले कानुनी कारबाहीमा उहाँ, मैले भने त तपाईँलाई कारबाहीमा भोग्नुपर्छ उहाँले यदि त्यसरी चाहिँ निर्देशन दिएको हो भने।
कारवाहीको दायरामा आउन पर्दैन सर।
तर मलाई लाग्दैन यो कुरा
यहाँ सुन्नमा राजनीतिक वृत्तमा के चर्चा चल्यो भने राजनीतिका शीर्षस्थ नेताहरू र राजनीतिक विश्लेषकहरूले समेत के भनिराखेका छन् भने तत्कालीन अवस्थाका गृहमन्त्री रमेश लेखकले गोली हान्ने आदेश दिएनन्, तत्पश्चात प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा कसैलाई पनि बाँकी नराख्नु, सिद्ध्याउनु भन्ने हिसाबको आदेश आयो। तत्पश्चात गोली चल्यो, थुप्रै युवाहरू मारिए, साँझसम्ममा 19 जनाको मृत्यु भइसकेको थियो। तत्पश्चात मैले नगर भन्दा भन्दै प्रधानमन्त्रीको हस्तक्षेप भयो भन्ने आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिए र गृहमन्त्री रमेश लेखकले राजीनामा दिएपछि केपी शर्मा ओलीले झनै मनोमानी ढङ्गबाट ठुलो क्षति पुर्याए भन्ने चर्चा छ।
एकदमै। अब तपाईँलाई म के बताउन चाहन्छु भने यदि त्यो भएको हो भने भोलि आज नेकपा एमालेको नेतृत्वको सरकार छैन, केपी शर्मा ओली सरकारमा छैनन्।
के जवाफ दिनुहुन्छ यो बारेमा?
त्यसो त आज जेनजी जेनेरेसनको आन्दोलनबाट आन्दोलनको जगमा बनेको सरकार छ। त्यो सरकारले स्वतन्त्र छानबिन गरोस्। यदि केपी शर्मा ओलीले त्यो खालको आरोप त्यो खालको चाहिँ आदेश दिनुभएको हो भने यहाँ सिङ्गो नेकपा एमाले मुसिने छैन, केपी शर्मा ओली त्यसको नेतृत्वकर्ता उहाँ मुसिनुहुन्छ, तयार हुनुपर्छ, तयार हुनुपर्छ।
तयार छ त तपाईँका युवा दस्ताहरूले आज भर्खरै? सुन्नुहोस् है नवराजजी, हजुर,
यदि मैले बताउँदैछु तपाईँलाई, यदि केपी शर्मा ओलीले त्यो खालको निर्देशन दिएको कुरा सत्यता प्रमाणित भयो भने उहाँ यो घटनाको भागीदार हुनुपर्छ र सजाय भोग्नुपर्छ। तर मलाई लाग्छ त्यस्तो भएको होइन।
त्यसो हुँदाखेरि यो चाहिँ प्रपञ्चको रूपबाट आएको छ, यो चाहिँ स्वतन्त्र ढङ्गबाट छानबिन हुनुपर्छ र स्वतन्त्र ढङ्गबाट छानबिन हुँदाखेरि त्यहाँ दुधको दुध पानीको पानी छुटिएछ। त्यसो हुँदा यो चाहिँ
अहिले तपाईँका एमालेका युवा सङ्घका केटाहरू यदि तर्सिएका छन् नि सर, आज भर्खरै मात्र एउटा पत्रकार सम्मेलनमा गएको थिएँ जहाँ नेकपा एमालेको युवा सङ्घको एउटा जिम्मेवार नेता, युवा नेताले भन्दै हुनुहुन्थ्यो, छानबिन गर्ने भएदेखि सुशीला कोइरालालाई गर्ने हो, बालेन शाहलाई गर्ने हो, आन्दोलनकारीलाई गर्ने हो, हाम्रो प्रधानमन्त्रीलाई छानबिन गर्न पाउँदैनौँ, छानबिन गर्ने हो भने हामीले खुकुरी उठाउन बिर्सेका छैनौँ भन्नुभयो उहाँले। के भन्नुहुन्छ?
अब होइन म तपाईँलाई
डराएको होइन त्यो? आन्दोलन गर्ने जसले सामाजिक सञ्जाल बन्द गर्यो, रोही कराई गरेर हाम्रो रोजीरोटी नखोसिदेऊ, हामी बोल्न पाउनुपर्छ भनेर जानेलाई चाहिँ छानबिन गर्ने, तिनीहरूको टाउको ताकेर गोली हान्न लगाउने र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई छानबिन गर्यो भने हामी हतियार उठाउँछौँ भनेर धम्की दिने युवा सङ्घलाई के भन्ने सर?
होइन, यो मैले तपाईँलाई अघि फेरि पनि भने तपाईँलाई मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यदि हाम्रो कोही साथीले त्यसो भन्नुभएको भने उहाँले जवाफ दिनुहुन्छ होला, तर होइन, ठिक छ ठिक छ ठिक छ, तर उहाँले महेश बस्नेतले के भन्दै हुनुहुन्छ भने घटनाको स्वच्छ छानबिन हुनुपर्छ, तर जसले विध्वंसकारी कार्यक्रम गरेको छ, जसले धमिलो पानीमा माछा मार्न खोजेको छ, त्यसलाई त फेरि कानुनी दायरामा ल्याउनु पर्छ नि, पर्दैन र?
के सन्देश दिन खोजेको नेकपा एमाले? युवा सङ्घको इन्चार्ज महेश बस्नेतले भन्दै हुनुहुन्छ तरबार लिएर बिचमा पर्छौँ, आइज। हजुर, त्यसलाई त छानबिन गर्नपर्छ, छानबिन हुन्छ, एक एकलाई पक्राउ गर्छौँ भन्न प्रहरी तयार छ।
तर हो,
अहिलेको अन्तरिम सरकार तयार भइसकेको अवस्था छ।
अन्तरिम सरकारले निवर्तमान सरकारको
सञ्चारकर्मीहरूसँग फुटेजहरू सार्वजनिक रूपमा सामाजिक सञ्जालमा आएका फोटो भिडियोको छानबिन गर्दै पक्राउ सुरु भइसकेको छ सर।
एकदमै एक्ज्याक्टली अन्तरिम सरकारले निवर्तमान सरकारको रवैयाको कारण, निवर्तमान सरकारको आदेशको कारण भएको हत्या हो भने निवर्तमान सरकारका प्रमुखलाई एरेस्ट गर्नुपर्छ। यदि होइन भने त्यो माथिल्लो निकायको निर्देशन बिना नै गोली चलेको छ भने हामीलाई थाहा छ पुलिसको चाहिँ पुलिसबाट चाहिँ कसरी भिड नियन्त्रण गर्नुपर्छ, पुलिसले चाहिँ छाती ताकेर टाउकोमा गोली प्रहार गर्नु हुँदैन भन्ने कुरो हामीलाई प्रष्टै थाहा छ। त्यसो हुँदा त्यो आदेश दिने प्रहरी को हो र त्यो आदेश पालना गरेर गोली ठोक्ने प्रहरी को दण्डित गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु
यहाँहरूलाई एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले गल्ती गरे भन्ने अहिलेसम्म लागेको छ कि छैन सर? छातीमा हात राखेर भन्नुहोस् है तपाईँले।
म एउटा कुरा चाहिँ के बताउन चाहन्छु भने
अहिलेसम्म उनले गरेको सामाजिक सञ्जाल बन्द, त्यसै गरी त्यो हजारभन्दा बढीको छाती र टाउको ताकेर हान्ने गोलीको आदेश, अब भलै उनले आदेश दिएनन् तर उनी त्यसको नेतृत्वकर्ता थिए, देशको प्रमुख थिए, मलाई थाहा थिएन भनेर उनले छुट पाउने अवस्था छैन। अहिलेको अवस्थामा एमाले ठिक गर्यो, एमालेको सरकारले ठिक गर्यो भन्ने लाग्छ अथवा हामीले सोचिनुपर्छ, आत्मआलोचना गर्नुपर्छ भन्ने लागेको छ?
अब
यहाँलाई के छ?
हामी कमी कमजोरीबाट मुक्त छौँ म यो भन्दै छैन। हामीभित्र हजारौँ कमी कमजोरी छन्, तर त्यो कमी कमजोरीबाटै हामीले पाठ सिकेर थप अगाडि बढ्ने हो।
एमालेमा कमी कमजोरी छ होइन त? केपी शर्मा ओलीमा कमी कमजोरी छ,
कमी कमजोरी रहित मान्छे यो समाजमा कोही पनि छैन। त्यससँगै नेकपा एमाले र नेकपा एमालेमा आबद्ध हाम्रो पार्टीका अध्यक्ष चाहिँ कमी हुनुहुन्छ, मैले यो भन्न छोडेको छैन, भनेको छैन। त्यसो हुँदा कमी कमजोरी हामीभित्र छ, तर हामी त्यो कमी कमजोरीबाट सचिएर पुनः फेरि जनता कहाँ जानेछौँ र जनताका एजेन्डा बोक्नेछौँ, जेनजीको एजेन्डा बोक्नेछौँ र जेनजीको एजेन्डालाई स्थापित
स्वीकार छ त सर? स्वीकार छ नि त जनताले?
गर्नेछौँ।
एमालेलाई अब स्वीकार छ, विश्वास छ यहाँलाई?
होइन, जनताले जसलाई स्वीकार छ, हामी त्यही लोकतन्त्रको निम्ति लडेर आएका हौँ नि त। राजाले प्रतिबन्ध लगाउँदा पनि हामी त्यही लोकतन्त्रको निम्ति लडेर आएको।
आज लोकतन्त्र खोज्ने, आज लोकतन्त्र र वाक स्वतन्त्रतालाई खोज्ने सबैभन्दा अग्रणी भूमिकामा नेकपा एमाले भूमिका खेल्यो सर।
त्यसो हुँदा होइन, एकदम यो बिल्कुल बेठिक कुरा हो, बेठिक कुरा हो।
वाक स्वतन्त्रतालाई खोज्ने काम गर्यो।
तपाईँलाई के अवगत गराउन चाहन्छु भने हामी सबैलाई थाहा छ, फेसबुक जस्ता मिडियाहरू नेपालमा दर्ता छैन, त्यसलाई दर्ता प्रक्रियामा आइजो भनेर अन्तरिम सर्वोच्च अदालतले पनि अन्तरिम आदेश दिइसकेको अवस्था थियो।
सरकारले त्यो बनाएको प्रपञ्च मात्रै हो। पृथ्वी सुब्बा गुरुङले नै एउटा सञ्चार माध्यममा के भन्नुभयो भने अघिल्लो वर्षमा फेसबुकले नेपालको आन्तरिक राजस्व कार्यालयमा मात्रै 90 करोड रुपैयाँ बराबरीको कर तिरेको छ भनेर भन्नुभयो।
हो, यो दोहोरो नीति एकदम अब एकदम लाइक
आन्तरिक राजस्व कार्यालयमा दर्ता नै दिएन भने के आधारले कर तिर्यो? यो गम्भीर समीक्षाको विषय होइन। त्यो दर्ता भन्ने त केवल प्रपञ्च रहेछ नि सर, जनतालाई झुक्याउने काम रहेछ।
होइन, यदि तपाईँले भने जस्तै
2079 सालमै फेसबुक मेटा त कम्पनीमा नेपालमा दर्ता भइसकेको रहेछ, जनतालाई कति झुक्याउने सर?
ठिक छ, तपाईँले भने जस्तै निवर्तमान सरकारले झुक्क्याएको हो भने यसको भागीदार निवर्तमान सरकार हुनुपर्छ होइन।
देखिसक्यो त।
तर हामी छानबिन त गरिसकेका छैनौँ नि त।
यहाँसम्म कि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नै स्वीकार्नुभयो त्यो कुरा। योभन्दा अगाडि नै आन्तरिक राजस्व कार्यालयमा ठुलो करदाताको रूपमा मेटा, गुगल, युट्युब लगायतका सञ्चार माध्यमहरू दर्ता छन्, उनीहरूले तिरे, तर नेपाललाई उनीहरूले एक्सेस दिनुपर्छ भन्ने उहाँको कुरा रह्यो।
यदि त्यो हो भने ठिक छ, यदि त्यही भइकन उहाँहरू चाहिँ सञ्चार मिडियाहरू चाहिँ नेपालको संविधानमा टेकेर नेपाललाई दर्ता, नेपालको संविधानमा टेकेर दर्ता भयो हुँदाहुँदै पनि मन्त्री परिषदबाट जुन निर्णय भएको हो भने त्यसको भागीदार केपी शर्मा ओली हुनुपर्छ, त्यसको मन्त्री परिषद हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
हामीलाई नटेर्ने, हाम्रो संविधान नटेर्ने भन्ने उहाँको माग रह्यो।
तर जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। सर्वोच्चले जुन स्टे अर्डर अलि अगाडि दिए हामी सबैलाई थाहै छ, त्यसलाई चाहिँ दर्ता प्रक्रियामा छिटो लिएर आइज भनेर होइन। त्यसो हुँदा यदि त्यो हुँदाहुँदै पनि त्यो भएको भए एउटा कुरा रहन्छ। अब जहाँसम्म लाग्छ यो जेनजी पुस्ताको आन्दोलन थियो, त्यो जेनजी पुस्ताले चाहिँ शान्तिपूर्ण आन्दोलनको अपेक्षा गरेको थियो र शान्तिपूर्ण आन्दोलनको चाहिँ थालनी गरेको थियो मलाई जहाँसम्म लाग्छ। अनि उहाँहरूले जुन उद्देश्यका साथ आन्दोलन गर्नुभएको थियो त्यो एकदम राइट उद्देश्य थियो। तर त्यो जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ भड्काउने र त्यहाँभित्र घुसपैठ गरेर चाहिँ नेपालको अस्मिता माथि नै धावा बोल्नेहरूलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? तपाईँ मिडियाकर्मीहरूले खिच्नु भएको छ, तपाईँहरूको क्यामेरामा छ ती नकाबधारीहरूले जसले हाम्रो राष्ट्रिय सम्पत्तिमाथि चाहिँ खरानी बनाए, ती नकाबधारीहरू सरकारले तुरन्त समातेर कारवाही गर्नुपर्छ, कारवाही प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
सरकारले कारवाही प्रक्रिया अगाडि बढाइसकेको छ नि, होइन सर?
यो नेकपा एमाले जोरदार रूपमा माग गर्छ र नेकपा एमाले जेनजी पुस्ताको मागलाई यदि हाम्रो नेतृत्वले चाहिँ त्यसलाई स्वीकारेन भने पनि हामी न्यू जेनजी जेनेरेसनबाट अलिकति अफ छौँ, त्यसले बोकेर जानेछ र हाम्रो नेतृत्वलाई हामी सुधार्नेछौँ र यो मुलुक हामीले बनाउनेछौँ र बनाएरै छोड्नेछौँ। हामीले केही केही हाम्रा कमी कमजोरीहरू भएका छन्, तर हाम्रा कमी कमजोरीहरू तपाईँ मिडियाकर्मीहरूलाई नै थाहा छ। नेपाल आज भू राजनीतिको चपेटामा परिरहेको छ। जुन भू राजनीतिको चपेटामा लिपु लेक र लिम्पुधुराको कारणले चाहिँ आज जुन खालको चाहिँ विदेशीहरूले चलखेल गरिरहेका छन्, हाम्रो राष्ट्रिय सरकारमाथि दावा बोलिरहेका छन्, यो कुरा चाहिँ हामी आम सञ्चार माध्यम, आम चाहिँ नेपालीहरूले बोल्नुपर्ने कुरा आएको छ जस्तो मलाई लाग्छ।
जस्तो सर ठिक छ, यो लिपु लेक र लिम्पिया धुराका कुराहरू यति बेला नेकपा एमाले निकै उठाइराखेको छ।
जो
त्यही एजेन्डालाई उठाएको कारण चाहिँ एमाले माथि घेराबन्दी र षड्यन्त्र भयो भनिराखेको छ। तपाईँलाई त्यो हृदयदेखि नै लाग्छ सर, लिपु लेक र लिम्पिया धुरा नेपालको हो भनेकै कारण नेपाली जनताहरू, त्यो पनि 1 लाख होइन 5 लाखभन्दा बढी युवाहरू सडकमा ओर्लिए भन्ने लाग्छ सर यहाँलाई?
नेपाली युवाहरू, मैले अघि पनि भने, नेपाली युवाहरूसँग, नेपाली युवा मात्र होइन, हामी पनि भनौँ न, हामी एज अ राजनीतिक दलसँग आबद्ध व्यक्तित्वहरू पनि अहिले जुन खालको चाहिँ चरम असन्तुष्टि पैदा भएको छ, जुन खालको चाहिँ करप्सन भइरहेको छ, जुन खालको चाहिँ त्यो राज्य जुन नियन्त्रणमा रहेर चाहिँ चल्नु पर्थ्यो त्यो चल्न सकेको छैन भन्ने र त्यसलाई कसरी चलाउन सकिन्छ भन्ने कसरतमा हामी लागिरहेका छौँ र जुन खालको राजनीतिक अस्थिरता छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने पक्षमा आम राजनीतिक पङ्क्तिहरू सचेत हुनुपर्छ र थियो।
छातीमा राखेर भन्नुपर्दा सर।
जति आवाज उठाउनु पर्थ्यो त्यो उठाउन सकेन होला, त्यसलाई समीक्षा गर्नुपर्छ। तर हामीले त्यो विषयलाई, त्यो विषयको फ्रस्ट्रेसनमा आम चाहिँ युवा पङ्क्ति सडकमा आएको हो, त्यसलाई चाहिँ निराकरण गर्न। तर त्यो फ्रस्ट्रेसन आउँदै गर्दाखेरि ग्लोबल राजनीतिकले चाहिँ त्यो फ्रस्ट्रेसनभित्रबाट खेलेर र हाम्रो राष्ट्रिय सम्पत्तिमाथि धुलो उडायो भन्ने कुरामा हामी बुझ्नुपर्छ। तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ, आमले बुझ्नुपर्छ।
होइन, बाहिरी शक्तिहरूले खेले, बाहिरी शक्तिहरूले खेले भनेर नेकपा एमाले विशेष गरी युवा सङ्घले निकै पटक भनिराखेको छ।
अब मैले केही बताउन चाहन्छु तपाईँलाई
को त त्यो बाहिरी शक्ति भनेको? त्यहाँ मर्ने ती 72 जना बाहिरी शक्ति थिए कि विदेशी नागरिक थिए कि, अथवा त्यहाँनिर गोली हान्ने जसलाई प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अवस्थाका गृहमन्त्रीले नै सायद आदेश दिएर गोली चलाए, उनीहरू विदेशी शक्ति थिए।
एकदमै।
को त सर विदेशी शक्ति भनेको?
अब एकदमै तपाईँले राइट क्वेसन गर्नुभएको छ, एकदम होइन
कसले चलाए? अथवा केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल बन्द गर्नुपर्छ, जनतालाई बोल्न दिन हुन्न भन्ने अरू कुनै विदेशी शक्तिको दबाब थियो?
होइन, तपाईँले राइट क्वेसन, अब म बताउन चाहन्छु, तपाईँले राइट क्वेसन गर्नुभएको छ।
को हो त विदेशी शक्ति? यहाँले स्पष्ट बनाइदिनुहोस् न।
तपाईँ आफै क्यामेरा लिएर त्यो घटनामा संलग्नता, त्यो आन्दोलनसँग सम्बन्ध हुनुहुन्छ होला।
हरेक दिन छु सर, म हरेक दिन देखेको छु।
तपाईँ आफै भन्नुहोस्, त्यो जेनजी जेनेरेसनले हाम्रो सिंहदरबार जलाएको थिएन। तपाईँ हेर्नुहोला, त्यो सिंहदरबारभित्र छिरेका सबै जेनजी जेनेरेसन थिए त? तपाईँले त्यो कुरा महसुस गर्न सक्नुहुन्छ त?
त्यसको कारवाहीको माग हामीले गऱ्यौँ सर, मिडियाकर्मीले।
होइन, त्यो तपाईँले हो त्यहीबाट देख्न सक्नुहुन्छ, तपाईँले त्यहीबाट देख्न सक्नुहुन्छ तपाईँले,
युवाहरू मात्र थिएनन्, यो कुरा हामीले स्वीकारेका छौँ। हामीले प्रहरीलाई सहयोग गर्नका निम्ति त्यहाँभित्रका फोटो भिडियो प्रहरी समक्ष पठाएका पनि छौँ, यी व्यक्तिहरूलाई कारवाही गरिनपर्छ भनेर।
एकदमै हो, त्यहीबाट तपाईँ देखाउन सक्नुहुन्छ कस्ता कस्ता अनुहार थिए, कहाँ कोसँग आबद्ध छन्, कस्ता कस्ता व्यक्तित्वहरूले चाहिँ
तर ती व्यक्तिहरू विदेशी थिएनन् सर, यो कुरा हामीले स्पष्ट देखेका छौँ, हाम्रा क्यामेरामा कैद छ, विदेशी थिएनन्।
बिस्तारै खुल्दै आउँछ, बिस्तारै खुल्दै आउँछ।
तपाईँको मिडियाले कभर गर्यो कि गरेन, हामीले नि यही मिडिया मार्फतै सुनेको हो। यद्यपि म बानेश्वरको आन्दोलन अनुगमनमा पनि थिएन र सहभागी पनि थिएन, तर बानेश्वरको आन्दोलनमा सुटरहरूले छत छतबाट गोली हानेका छन् भन्ने कुरा तपाईँहरूकै मिडियाहरूले क्याच गरेको छ भन्ने कुरा मैले सुन्न आएको छु। तर तपाईँहरूले त्यो कुरालाई उजागर गर्नुपर्छ। हेर्नुहोस्, यो हाम्रो राष्ट्रको रोग हो। जुन ती सुटरहरू को हुन् जो हाम्रो राष्ट्रिय सम्पत्तिमाथि चाहिँ धुलो उडाउने छन्, ती को हुन् हामीले खोज्नुपर्छ।
त्यही त, त्यो हामीले पनि सोधेको चाहिँ त्यही हो सर।
हेर्नुहोस्, हामीले खोज्नुपर्छ।
त्यो छत छतमा राखेर सुट गर्न लाउने ती प्रधानमन्त्री कहाँ छन्?
हो, त्यो देखिन्छ त, त्यो देखिन्छ त।
उनी आएर जनताको बिचमा आएर जवाब दिने कि नदिने? जबकि प्रहरीले कुनै पनि आन्दोलनकारीलाई नियन्त्रणको निम्ति पानीको फोहोरा प्रयोग गर्छ, टियर ग्यास प्रयोग गर्छ, रबर बुलेट प्रयोग गर्छ। यदि गोली चलाउन पर्ने अवस्था आयो भने घुँडाभन्दा मुनि प्रयोग गर्न पर्छ भन्ने कानुन छ। तथापि छाती र टाउको ताकेर हान्न लगाउने ती मानिसहरू को थिए, ती युवालाई हान्ने को थिए र तिनलाई हान्न आदेश दिने ती प्रधानमन्त्री आज कुन दुलोमा लुकेर बसेका छन्? जनताको बिचमा आएर जवाब दिन पर्दैन? हामीले पनि त्यही सोधिरहेका छौँ।
होइन, मैले अघि पनि भनिसकेँ यही क्वेसन। हेर्नुहोस्, होइन, यो क्वेसनको कारणले अन्य क्वेसनलाई अन्याय नपरोस्।
सायद हजुरले यो कुरालाई मोडेर अन्तै लान खोज्नुभयो सर।
म तपाईँलाई फेरि पनि भने, त्यो क्वेसन अघि पनि गर्नुभएको छ, म फेरि पनि दोहोऱ्याएर भन्न सक्छु। यसमा म भन्छु, निवर्तमान सरकारको कमी कमजोरी छ कि छैन?
हजुर,
निवर्तमान सरकार सञ्चालन गर्ने प्रक्रियामा केपी शर्मा ओलीको कमजोरी छ कि गृहमन्त्रीको कमजोरी छ कि तपाईँको चाहिँ आदेश नदिकन गृह प्रशासनबाट आदेश नआइकन गोली चलाउने पुलिस प्रशासनको कमजोरी छ कि, त्यो छानबिन गर्ला यो जेनजीको आन्दोलनको जगमा बनेको सरकारले र त्यस निष्पक्ष छानबिन गरोस् भन्ने माग राख्न चाहन्छु।
तयार छ एमाले?
यसमा किन तयार छैन एमाले?
तयार छ सर? भोलि केपी ओली दोषी भयो भने उनीलाई कारवाही हुनपर्छ भन्न तयार छ?
होइन, पहिला देश जोग्नु पर्यो। होइन सर, पहिला देश जोगिनु पर्यो, आम नागरिक जोगिनु पर्यो, त्यसपछि नेकपा एमाले जोगिन्छ, त्यसपछि नेपाली काङ्ग्रेस जोगिन्छ, त्यसपछि नेकपा माओवादी जोगिन्छ, हरेक विचारधारा जोगिन्छ। पहिला हाम्रो नेपाल जोगिनु पर्यो। त्यसको निम्ति नेपाल जोगिनको निम्ति आज एमाले, काङ्ग्रेस, माओवादी केही नभनिकन त्यो घटना घटाउने को हो त हामीले निष्पक्ष छानबिन गर्नुपर्छ। यो तपाईँहरूले खबरदार गर्नुपर्छ, मिडियाकर्मीहरूले खबरदार गर्नुपर्छ। हाम्रो नेतृत्व यदि त्यसमा दोषी छ भने हामी सहज ढङ्गबाट स्वीकारेर चाहिँ उहाँलाई त्यो अनुसन्धानको घेरामा लिएर जानको निम्ति तयार छौँ।
जस्तो कि अब यो भन्दै गर्दा सर विभिन्न किसिमका प्रश्नहरू उठेका छन् सरकारमाथि। यहाँहरूले भन्नुभयो चुच्चे नक्सा निकालेकै कारण केपी ओलीमाथि हस्तक्षेप भयो भनिरहँदा उनी त्यही व्यक्ति हुन् जो चुच्चे नक्सा निकाले, तर त्यो चुच्चे नक्साभित्र परेका जनताले आफूलाई नेपाली स्वीकार्छन् कि स्वीकारेनन् भनेर त्यहाँ गएर अवलोकन गर्ने छाती देखाएनन्। त्यहाँको जनताको अवस्था के छ, तिनीहरूको रोजगार, बाँस, घाँस, कपास र तिनीहरूको आर्थिक अवस्था के छ भनेर खोज तलास गर्ने हिम्मत देखाएनन्। आज जे पनि भइराखेको छ मैले चुच्चे नक्सा निकालेँ त्यसकारण भइराखेको छ भनेर उम्किन खोजिराखेको छन्। यो एउटा आरोप भयो सर। जस्तो कि अब यो भनिरहँदा नेकपा एमाले पनि जनताको आक्रोश त देखियो नि, यहाँले पनि स्वीकार्नुहुन्छ केपी शर्मा ओलीप्रति ती लाखभन्दा बढी, हाम्रो अनुमानमा दोस्रो दिन 24 गतेको आन्दोलनमा करिब 5 लाखभन्दा बढी युवाहरू सडकमा ओर्लिए, वृद्धहरू होइन युवाहरू सडकमा ओर्लिए हाम्रो अनुमानमा। त्यो 5 लाखभन्दा बढी युवाहरूको आवाज केवल यही थियो, केपी चोर देश चोर भनेको केपी ओलीप्रति त्यो किसिमको वितृष्णा रहेछ, नफरत रहेछ। तर अहिले पनि नेकपा एमाले केपी ओलीलाई राष्ट्रपिता भन्न छोडेन क्या। त्यो चाहिँ नेकपा एमाले केपी भन्दा बाहेक हाम्रो कोही छैन भन्न खोजेको हो कि केपी बिना एमालेको अस्तित्व छैन, एमाले भन्दा ठुलो त केपी रहेछ भन्ने देखाउन खोजेको हो कि, अथवा नेकपा एमाले बाँच्नको निम्ति चाहिँ बरु हामी ती 70 जना होइन, हान्न त 13,000 गोली हानेको भनिन्छ, ती 13,000लाई नै मार्दिन हामी तयार छौँ, तर केपी ओली चाहिँ सरकारमै बस्नुपर्छ, हामी एमाले चाहिँ एमाले नै रहनुपर्छ भन्ने सोच हो। के हो यो? होइन भने अहिले जनताको वितृष्णा रहिरहँदा केपी शर्मा ओलीको विकल्प खोजौँ न त भन्ने जुन तयारी हुन पर्थ्यो त्यो देखिएको छैन नेकपा एमालेभित्र। बरु केपी ओलीको विरोध गर्यौँ भने खुकुरी र तरबार हामीलाई चलाउन आउँछ भन्ने किसिमको धम्कीपूर्ण भाषा बोलिराखिएको छ। यसले त्यो किसिमको सन्देश दिइराखेको छ। के भन्नुहुन्छ यहाँले यो विषयमा चाहिँ?
अब एउटा यो समयमा मैले केपी कमरेडको योगदानको चर्चा गर्ने समय छैन, किनभने आम नागरिकले पनि पत्याउँदैनन्। तर एउटा इतिहासले कमरेड केपी ओलीले गर्नुभएको योगदान, नेपालको राजनीतिमा गर्नुभएको योगदान हामीले पढ्न पाउँछौँ।
केही पनि योगदान गर्नु भएन उहाँले, के योगदान गर्नुभयो र जनताले सोध्दैछन्।
मैले यति राख्दैछु, अहिले यहाँभन्दा बढी राख्दिनँ, तपाईँ बुझ्नुहोला। एक समय हामीले त्यसको अध्ययन गर्न पाउनेछौँ र चाहिँ हामी त्यतिखेर त्यसको चर्चा गरौँला। तर तपाईँले जहाँसम्म नेकपा एमालेको विकल्प, केपी शर्मा ओलीको विकल्प भन्ने हिसाबले कुरा गर्दै हुनुहुन्छ, कमरेड केपी शर्मा ओलीको विकल्प महाधिवेशन हामी तयारमा छौँ। अस्ति मात्र हामी विधान महाधिवेशन सम्पन्न गऱ्यौँ।
विधान नै छेडछाडी गरेर अध्यक्षको आकाङ्क्षी विद्या भण्डारीको सदस्यता नै रिन्यू गरिएन।
अब होइन,
हेर्नुहोस् त, कति ठुलो जाल रहेछ त्यहाँभित्र।
ठिक छ, विद्यादेवी भण्डारी नेपालको राजनीतिमा आउन पाउनुपर्छ। विद्यादेवी भण्डारी नेपालको संविधानले रोक्दैन, न त्यहाँ केही चिजहरू बिग्रेका छन्, त्यो सचिनुपर्छ। म पनि त्यो आवाज गराउन चाहन्छु।
एमाले भित्र लम्पसारवाद छ भन्छ नि सर, केपी ओलीको लागि खुट्टै चाटिदिन्छौँ जस्तो गर्ने खालको एउटा प्रवृत्ति देखियो।
एकदमै त्यो बेठिक कुरा हो, त्यो बेठिक कुरा हो। होइन होइन, मैले तपाईँको अगाडि बोलिनँ, तपाईँको मिडियाको अगाडि बोलेँ, यो लम्बसार हो त।
बोल्नुभयो, मैले यहाँले सही बोलिराख्नु भएको छ।
म एउटा सामान्य कार्यकर्ताले तपाईँको अगाडि नेपालको संविधानले नरोकेको, नेकपा एमालेको विधानले नरोकेको चाहिँ अघिल्लो विधानले नरोकेको पूर्व राष्ट्रपति पूर्व राष्ट्र अध्यक्षहरू चाहिँ राजनीतिमा आउन पाउने नैसर्गिक अधिकारलाई रोक्नु हुँदैन भनेर तपाईँको मिडिया मार्फत मैले बोलिरहेको छु भने त्यो कहाँ लम्पसार देख्नु भएको छ?
हजुर,
यहाँ देख्नुभयो त तपाईँले?
होइन, थुप्रै युवा सङ्घका नेता कार्यकर्ता त यसको विरुद्धमा बोले भने हामीले जानेका छौँ, खुकुरी चलाउन बिर्सेका छैनौँ, तरबार चलाउन बिर्सेका छैनौँ भन्ने धम्कीपूर्ण भाषा आइराखेको छ नि।
छैन। त्यसो भए होइन, कोही साथीहरूले आफ्नो व्यक्तिगत होइन, त्यो छैन। नेकपा एमाले सुशासनको पक्षमा छ, नेकपा एमाले सुशासनको पक्षमा छ, नेकपा एमाले स्वाधीनताको पक्षमा छ, नेकपा एमाले लोकतन्त्रको पक्षमा छ। त्यसो हुँदाखेरि लोकतन्त्रभित्र आफ्ना आवाजहरू राख्न पाइन्छ।
पाइन्छ।
यद्यपि हाम्रा आवाजहरू साना होलान्, हाम्रा मतहरू साना होलान्, तर बहुमतले अल्पमतको नेतृत्व गर्छ। त्यसो हुँदा नेकपा एमाले बहुमत र अल्पमतको चाहिँ प्रक्रियाबाट चाहिँ चल्छ।
त्यही त, किन बहुमतले चाहिँ केपी ओलीको विकल्प कोही हुन सक्छ भन्ने परिकल्पना किन गर्न सकेन?
त्यसो हुँदा आज चाहिँ
यति बेला नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाको विकल्प को हुन सक्छ भन्न खोजी भयो र पार्टीलाई हामी सुदृढीकरण गर्छौँ भन्ने ढङ्गबाट महामन्त्री द्वयले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। काङ्ग्रेसका शीर्षस्थ नेताहरूले त्यो प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ। माओवादीका शीर्षस्थ नेताहरूले प्रचण्डको राजीनामै मागिसके, अब बाटो खुला गर्नुपर्छ, दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, जनताले मन पराएनन् भनिराखेको छ। तर नेकपा एमाले त्यस्तो लिच्चड पार्टी भन्यो, मैले जनताको भाषामा भने लिच्चड भन्छन् क्या जनताले। जनताले कसैले रुचाएका छैनन्, कार्यकर्ताको लागि केपी ओलीको विकल्प छैन, केपी ओली चाहिँ राष्ट्रपिता हुन्, राष्ट्र निर्माता हुन् भनेर जय जयकार गरिराखेको छ। जबकि तिनै केपी ओलीलाई ज्यान जोगाउनको निम्ति प्रधानमन्त्री कार्यालयबाटै सेनाले हेलिकप्टरमा लिएर कुनै अखडामा लगेर लुकाएर राखेको छ। ती व्यक्तिको विकल्प खोज्न नसक्नु, बहुमतले खोज्न सकेन भन्नुभयो, त्यो किन त?
अब
त्यो लम्पसारवाद किन एमाले भित्र?
होइन मैले खोज्नुहोस् सर, होइन होइन, सुन्नुहोस्, म तपाईँलाई बताउँछु यो कुरा।
त्यो स्वतन्त्रता छैन, त्यहाँभित्र आन्तरिक लोकतन्त्र छैन।
नेकपा एमाले अस्ति मात्र विधान अधिवेशन गरेको छ। त्यो विधान अधिवेशनको 6 महिनाभित्रमा राष्ट्र महाधिवेशन गर्नुपर्छ। हामी 6 महिनाभित्रमा महाधिवेशन गर्छौँ। केपी शर्मा ओलीको विकल्पमा अहिले यतिखेरको निम्ति कोही छैन होला, तर विधान हामी महाधिवेशन गर्दै गर्दा उहाँको विकल्पमा कोही तयार हुनसक्छ वा भएन भने नेकपा एमालेको पङ्क्तिले केपी शर्मा ओलीलाई नै अगाडि सार्यो भने त्यो नेकपा एमाले भित्रको कुरा हो, त्यो एमाले परिवारको कुरा हो, मलाई जहाँसम्म लाग्छ। यो त हामीले यसरी बुझ्नुपर्छ होइन।
फेरि एमाले भित्र के त्रास हुँदो रहेछ भने नि दाहालज्यू, जसले केपी ओलीको विकल्पहरू बन्ने कोसिस गर्छ नि तिनी भीम रावल बन्दो रहेछन् क्या।
तर अब
न पार्टीभित्र अटाउँछन् उनलाई अपमानजनक ढङ्गबाट, लात्ताले हान्न ढोकाबाट मात्र होइन घरबाट पनि पल्लो भित्तासम्म पुर्याउने काम हुँदो रहेछ।
त्यस्तो हुँदैन,
त्यो उनीहरूले पनि कतै केपी ओलीको विकल्प बन्न डराएका हुन् कि?
त्यस्तो छैन। केपी ओलीको विकल्प बन्न डराएको छैन। हाम्रा नेताहरू, थुप्रै नेताहरूले सामाजिक सञ्जाल मार्फत, तपाईँहरूको मिडिया मार्फत अब हामी पुस्तान्तरणमा जान्छौँ भनेर बोलिसक्नु भएको छ। भनेपछि अब तपाईँको कुरा त्यही तपाईँहरूकै मिडिया मार्फत चाहिँ खण्डन भइसकेको छ। त्यसो हुँदा कसैको पनि विकल्प कोही हुँदैन भन्ने कुरा हुँदैन, हरेक चिजको विकल्प रहन्छ। न केपी शर्मा ओलीको पनि विकल्प हुनसक्छ, तर यतिखेर यही दिनमा चाहिँ विकल्प होइन। त्यो एउटा विधि सङ्गति, एउटा प्रक्रिया मार्फत चाहिँ उहाँको विकल्प खोजिनुपर्छ। त्यो भनेको महाधिवेशन हो। महाधिवेशनले केपी शर्मा ओलीको विकल्प खोज्न सक्ला एमाले, र बहुसङ्ख्यक एमाले परिवारले चाहिँ फेरि पनि केपीकै आवश्यकता छ भनेर ठानिदियो भने त उहाँ आउने कुरामा कुनै दुविधा रहेन नि त। त्यसो हुँदा यो प्रक्रिया यसरी जानेछ होइन।
हजुर,
तर अब आजको स्थिति चाहिँ के हो भने म अलिकति तपाईँको क्वेसनभन्दा अलिक बाहिर जान चाहन्छु।
प्लिज प्लिज।
आजको स्थिति चाहिँ के हो भने अब विचार मिल्नेहरू एक ठाउँमा उभिनुपर्छ र चाहिँ नेपालमा वैचारिक ध्रुवीकरणको आवश्यकता छ। हामी जसरी ती बहुसङ्ख्यक दलहरू छुट्टै छुट्टै सटरमा चाहिँ खोलेर बसिरहेका छौँ होइन, त्यसबाट चाहिँ हामीले राजनीतिक अस्थिरता निम्ताइयो। त्यो राजनीतिक अस्थिरताको कारणले गर्दा हामीभित्र फ्रस्ट्रेसन पैदा भयो। त्यो फ्रस्ट्रेसनको कारणले गर्दा विदेशीहरू अथवा चाहिँ नेपालको हित नचाहनेहरूले चलखेल गरे र नेपालको बहुमूल्य राष्ट्रिय सम्पत्तिहरूलाई चाहिँ धुलो बनाइदिए। त्यसो हुँदा आजका राजनीतिक दलहरूले विचार मिल्नेसँग ध्रुवीकरण गर्नुपर्छ र विचार मिल्नेहरू बिचको चाहिँ एकतापछि जनताका आफ्ना एजेन्डा बोकेर जानुपर्छ भन्ने कुरा हामीले आवाज उठाउनुपर्छ हामी जतिका युवाहरूले र तपाईँ मिडियाकर्मीहरूले पनि। तपाईँहरूको भिन्नता के त, किन एकता गर्न सक्नुहुन्न, किन एक ठाउँमा आउन सक्नुहुन्न, नेताको स्वार्थको कारणले हो कि भन्ने खालको एउटा सिर्जनात्मक चाहिँ तपाईँहरूले पनि दबावमूलक सिर्जनात्मक कार्यक्रम लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। र अब यो चिजसँगै अब हामीले मुख्य चाहिँ यतिखेरैको कुरा चाहिँ के हो भने जेनजी जेनेरेसनले उठाएको मागको सम्बोधन कसरी हुन्छ त आज? जो जेनजी जेनेरेसनको मागको सम्बोधन किन हुन सक्दैन भन्ने विषय चाहिँ अलि गम्भीर छ। अब आज जेनजी जेनेरेसनले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्था अब आउने 6 महिनाको चुनाव के तोकेको छ यो सरकारले? यो सरकारले तोकेको जेनजी जेनेरेसनको मुद्दाको सरकार होइन, यो केही जगमा टेकेको हो नि। त्यसो भए अब नेपालको संविधानलाई संशोधन नगरिकन चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्थामा हामी जान सक्दैनौँ। नेपालको संविधानको चाहिँ संशोधन त्यो संसदले मात्र गर्न सक्छ होइन। त्यसो हुँदा आज हामीले जुन खालको विरोधाभास कुराहरू गरिरहेका छौँ, जेनजी जेनेरेसनको मुद्दालाई अपहरण गर्न खोजिरहेका छौँ, यो सरकारले अपहरण गर्यो भन्छु म त। संसद विघटन गरेर यो सरकारले जेनजी जेनेरेसनको मुद्दालाई चाहिँ अपहरण गरेको छ।
संसद विघटन गरेर
संसदलाई चाहिँ म अलि यहाँ जोड्न चाहन्छु, म अलिकति धैर्य रहनु होला तपाईँहरूले। नेपालको संविधानलाई संशोधन गरेर संसद बोलाएर नेपालको संविधानलाई संशोधन गरेर यो एजेन्डामा पास गरेर मात्र संसद विघटन गर्नु पर्थ्यो। आज त्यो कुरामा चुकिएको छ यो नेतृत्व, यो सरकार चुकेको छ।
नेकपा एमाले यो किसिमका आवाज उठाउने नैतिक धरातल राख्छ मेरो प्रश्न।
होइन होइन, तपाईँ आज नैतिक कसको भन्ने कुरा होइन नि, यो आन्दोलन हरेक आन्दोलनले नयाँ चिज बोकेर आएको हुन्छ नि त।
यो त जनताको सुन्नुहोस् न नवराजजी, जनता म तपाईँलाई स्पष्ट बनाउँछु, जनताको माग नै के थियो भने अहिलेको संसदहरू भ्रष्टाचारमा लिप्त भए यसलाई विघटन गरौँ भन्ने।
मैले यो आन्दोलनको उद्देश्य कुरिरहेको छु, नेकपा एमालेको मात्र होइन। होइन,
यति बेला त सोलिड कारण थियो कि संसद विघटन गर्ने। तपाईँले सम्झिनुहोस् न 2077 सालतिरको त्यो समय, जति बेला केपी शर्मा ओली देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो, सबै त्यति बेलाका यी विभिन्न किसिमका अहिलेको अवस्थामा रहेका कम्युनिस्ट पार्टीहरू एक थिए, माओवादी सहितको शक्तिशाली प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। त्यति बेलाको समय बिना कारण दुई दुई पटक उनले संसद विघटन गरेका होइनन्। आज त्यति बेला संसद विघटन बिना कारण गर्दै गर्दाखेरि बचाउ गर्ने, यो चाहिँ ठिक छ, वैधानिक छ भनेर रोइकराई गर्ने नेकपा एमाले अहिलेको अवस्थामा ती दशौं लाख जनताहरू सडकमा आएर गरेको मागलाई सम्बोधन गर्दै गर्दा यो चाहिँ असंवैधानिक भयो, यो चाहिँ अन्यायिक भयो, गैरन्यायिक भयो भन्ने नैतिक धरातल चाहिँ के बोक्छ नेकपा एमाले?
अब एकदमै तपाईँ होइन, मैले यसलाई प्रश्न पार्न चाहन्छु।
मेरो प्रश्न, सिधा प्रश्न।
तपाईँहरूले जुन प्रश्न उठाइरहनु भएको छ, जेनजीको माग के थियो भने आज संसद विघटन मुख्य माग थिएन। तपाईँहरूले मैले बुझेको अनुसार है, तपाईँहरू मिडियाकर्मीले हेरिरहनु भएको होला, हामी कति मिडियाकर्मी पनि जेनजी जेनेरेसनकै छौँ होला। जेनजीको माग के थियो भने नेपालको संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्था लिएर आउने र चाहिँ नेपालमा भएका 2048 सालभन्दा यताका भ्रष्टाचार के अरे राज्य प्रमुखहरूको सबैको सम्पत्ति छानबिन गरेर चाहिँ समुन्नत भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने भन्ने माग थियो जस्तो मलाई लाग्छ। त्यसो नेपालको संविधान टेक्ने भन्ने थियो जेनजीको माग। किन यो डाइभर्ट गरिँदैछ? यो मिडियाकर्मीले अथवा चाहिँ ती धमिलो पानीमा माछा मार्नेहरूले यो जेनजीको मागलाई चाहिँ अपहरण गरिँदैछ। म यो नम्र आरोप लगाउँदैछु, किनभने आज जेनजीको माग सम्बोधन गर्ने थलो के थियो भने नेपालको संसद थियो। त्यो संसदलाई जेनजी जेनेरेसनले बाहिर घेरेर नेपालको संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्थामा नजानु जेलसम्म बाहिर घेरेर ती सांसदहरूलाई चाहिँ राखेर नेपालको संविधान संशोधन गरेर चाहिँ अब आउने 6 महिनापछि प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्थामा जानु पर्दैन थियो। आज कसले नेपालको संविधान संशोधन गर्छ त? सुशीला कार्कीले नेपालको यही 2072 सालमा बनेको नेपालको संविधानमा टेकेर शपथ खानुभएको होइन, त्यो वैधानिक छ त। उहाँ चाहिँ प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व नेपालको संविधानले, नेपालको संसद संविधानले संसदभन्दा बाहिर रहेको व्यक्तित्वलाई चाहिँ प्रधानमन्त्री बनाउने पाउने कुनै अधिकार छ त? त्यो त छैन। त्यसमा नेपालको संविधानलाई कुल्चिएर जेनजीको जेनेरेसन सम्बोधन हुन सक्दैन। यो हामीले आम मिडिया मार्फत चाहिँ आवाज उठाउनुपर्छ। नेपालको संविधानलाई टेकेर मात्र जेनजी जेनेरेसनको मागलाई सम्बोधन गर्नुपर्छ। आज नेकपा एमाले माथि हान्ने, नेपाली काङ्ग्रेसमाथि हान्ने, नेपाली माओवादीमाथि हान्ने होइन, जेनजीको जेनेरेसनलाई सम्बोधन कसरी गर्न सकिन्छ यो आवाज उठाउँ र जेनजीको मागलाई सम्बोधन गर्ने कुरालाई मात्र चाहिँ हामीले अगाडि बढाउँ जस्तो मलाई लाग्छ। जसरी राजनीतिक पार्टीहरूमाथि आरोप प्रत्यारोप गरेर चाहिँ नेपालको संविधान जोगिँदैन, नेपाल राष्ट्र जोगिँदैन। नेपालका राजनीतिक दलहरू सचिनुपर्छ, सुध्रिनुपर्छ र तिनै राजनीतिक दलले फेरि पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउनुपर्छ भन्ने कुरा तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
अन्तमा पनि छौँ सर। अब जाँदा जाँदै आगामी फागुन 21 गतेको लागि निर्वाचनको मिति तय भइसकेको छ। जसरी संसद विघटन भयो र 6 महिनाभित्रमा नयाँ संसद प्रतिस्थापन गर्नको निम्ति संसदको लागि अथवा निर्वाचनको लागि चुनावको घोषणा पनि भइसकेको छ। अब यति बेला नेकपा एमाले कसरी भाग लिन्छ, अब कुन नैतिकता र कुन धरातलले लिन्छ भन्ने किसिमका प्रश्नहरू पनि उठाइँदैछ। कतिजनाले केपी शर्मा ओलीको विकल्प खोजेर नयाँ पुस्ता आयो भने त के छ भन्ने किसिमका धारणाहरू पनि प्रकट गरिराखेका छन् भने नेकपा एमाले भने हामी केपी ओलीले लिएर आउँछौँ, कसले के गर्न सक्छ गरेर देखाउँ भन्ने किसिमको त्यो अभिव्यक्तिहरू पनि आइराखेको छ। अबको निर्वाचनमा तपाईँको धारणामा नेकपा एमाले कसरी भाग लिन पर्ला अथवा तपाईँको सल्लाह के रहन सक्छ पार्टीको निम्ति अथवा पार्टीको अग्रपंक्तिको निम्ति?
म त के भन्न चाहन्छु भने तपाईँले अहिले नैतिकताको कुरा गर्नुभयो होइन, यो सरकारले कुन नैतिकताको आधारमा संसदीय चुनाव गर्ला त्यसपछि त्यसको कुरा होला। संसदीय चुनाव चाहिँ यो सरकारले कुन नैतिकताको आधारमा गर्छ? यो चाहिँ जेनजीको मागको आधारमा बनेको सरकार होइन। जेनजीको माग चाहिँ संसदीय चुनाव थियो, थिएन नि त। त्यसो हुँदा यो सरकारले संसदीय चुनाव गराउने कुनै म्यान्डेट छैन। म तपाईँको मिडिया मार्फत बताउन चाहन्छु, यो सरकार होइन, यो बिल्कुल बेठिक कुरा हो।
जनताले दिएको म्यान्डेटै निर्वाचन गर्नको लागि हो।
तपाईँले बेठिक प्रश्न गरिरहनु भएको छ। जेनजीको माग, जेनजीले गरेको आन्दोलन संसदीय व्यवस्थाको निम्ति होइन। जेनजीको माग प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको निम्ति हो। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको निम्ति जानको निम्ति नेपालको संविधान संशोधन गर्नुपर्छ। नेपालको संविधान संशोधन गर्न संसद चाहिन्छ। संसद नभएको अवस्थामा नेपालको संविधान संशोधन गर्न सकिँदैन। के नेपालको संविधान कोल्याप्स गर्न खोजिएको हो कि नेपाल राष्ट्र कोल्याप्स गर्न खोजिएको हो? हामीले यो कुरामा प्रश्न उठाउनुपर्छ। यदि नेपालको संविधान कोल्याप्स गर्न खोजिएको हो, नेपालको चाहिँ राष्ट्र कोल्याप्स गर्न खोजिएको भने अस्ति 72 जना भाइ बहिनी को शहादत प्राप्त भएको छ। हामी 72,000 बलिदान दिन तयार हुन्छौँ। तर जेनजीको माग सम्बोधन नगरिकन यो सरकारले चुनावमा जाने कुनै नैतिक धरातल छैन। जेनजीको माग सम्बोधन गर्न संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना मार्फत नेपालको संविधान संशोधन हुनुपर्छ र त्यसपछि चाहिँ सुशीला कार्कीले चाहिँ संसद विघटन गरेर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा को निर्वाचन गर्नुपर्छ। होइन भने सुशीला कार्कीलाई जेनजी जेनेरेसनका भाइ बहिनीहरूले हिजो जसरी केपी शर्मा ओलीमाथि अम्ला ठडाएका थिए, त्यो अम्लो आउने फागुनमा चाहिँ सुशीला कार्की विरुद्ध ठडाउनेछन्, यो मलाई लाग्छ। त्यो चाहिँ वातावरण नबनोस् भन्ने कुरा म राख्न चाहन्छु।
हस्, समय दिनु धन्यवाद।
धेरै धेरै धन्यवाद।